दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक, गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना प्रतिभा अग्रज कलाकार जो मिडियाबाट अलिकति पर तर हामीले खोज्नै पर्ने त्यस्ता व्यक्तित्व सामु हामी पुगेका छौँ। आज अतिथिसँग कुराकानी गर्छौँ हामी नेपाली गीत सङ्गीतका विषयमा, उहाँसँग भएका प्रतिभा क्षमताका विषयमा। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय सङ्गीतकार, गायक, सर्जक, बहुआयामिक व्यक्तित्व डम्बर ढकाल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नेपाली साङ्गीतिक क्षेत्रमा कतिपय कलाकारहरू यस्ता पनि हुनुहुन्छ जसमा बहुआयामिक क्षमता र प्रतिभाशाली व्यक्तित्व हुँदाहुँदै पनि यदाकदा ओझेलमा परेको जस्तो भान हुने गर्दछ। हो, त्यस्तै ओझेलमा परेका एक पात्र खोज्ने क्रममा हामी बहुप्रतिभाशाली कलाकार, गायक तथा कुशल वाद्यवादक डम्बर बहादुर ढकाल समक्ष पुगेका छौँ। बुबा कटक बहादुर ढकाल र आमा ललिता देवी ढकालका कोखबाट विक्रम सम्वत 2016 साल भाद्र 16 गते हालको मन्नन देउपुर नगरपालिका यानि कि साबिक नयाँ गाउँ गाविसमा जन्मिनुभएका कलाकार डम्बर ढकालले 2051 सालतिरै रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरिसक्नु भएको हो। गायनको अलावा नृत्य, अभिनय, वाद्यवादनमा पनि उत्तिकै पोख्त कलाकार डम्बर ढकालका 150 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्। विभिन्न विद्यालयहरूमा सङ्गीत तथा नृत्य शिक्षकको रूपमा पनि उहाँ काम गर्नुहुन्छ। शैक्षिक क्षेत्रमा समेत लगानी गर्नुभएका कलाकार डम्बर ढकाल श्रीमती, दुई छोरी र एक छोराका साथ हाल काठमाडौँ बौद्ध स्थित रामहेटीमा बस्दै आउनुभएको छ। आज यिनी लुकेका प्रतिभाको खोजी गर्दै साङ्गीतिक कुराकानी गर्नको लागि हाम्रो टिम उहाँकै निजी निवासमा पुगेका छौँ। कार्यक्रम सुर सागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अब डम्बर ढकाल नेपाली साङ्गीतिक क्षेत्रमा जुन ठाउँमा हुनुहुन्छ, जसरी चलिरहनु भएको छ, हिजोको त्यो विगत, त्यो बालापन, त्यो जन्मिएको गाउँठाउँ र आएको बाटो पक्कै पनि निकै लामो र सङ्घर्षपूर्ण यात्रा थियो नै। त्यति सजिलै यो ठाउँमा आइपुग्नु भएको होइन। अलिकति त्यो विगतलाई फर्केर हेर्दा कस्तो लाग्छ? अलिकति पृष्ठभूमिबाट जाउँ न, थोरै समेटेर बताइदिनुहोस् न।
मेरो बालापन र म जन्मेको चाहिँ काभ्रे जिल्लाको नयाँ गाउँ चैनपुर भन्ने ठाउँमा, म नगर एकदम त्यो ठाउँमा र यो नगरकोटको ठ्याक्कै मुनि नजिक पर्छ।
हालको मन्नन देउपुर नगरपालिका
बुवा कटक बहादुर ढकाल, आमा ललिता देवीको कोखबाट जन्म लिएँ। तीन भाइमध्ये म कान्छो। बालापनमा अलिकति सङ्गीततिर सायद यतिखेर यो सङ्गीतको प्रभाव पर्ला होला। सानैदेखि म चाहिँ अब पानी लिन जाँदाखेरि त्यो भाँडाहरू घैलाहरू हुन्छ नि, त्यो गाग्रीहरू, त्यो चाहिँ पुरै म्युजिकको तालमा बजाउने, साथीहरूलाई पनि सँगसँगै त्यो भाइ अरूलाई पनि बजाउनु लगाउने, त्यसरी म्युजिकको तालहरू पहिल्यैदेखि निकाल्ने।
गाग्री
त्यो फर्सीको डाँठ काटेर क्याउना पात हालेर त्यहाँ छवटा पाल पारेर त्यो बाँसुरी बजाएको थियो त्यो बजाउने, यसरी सिक्थेँ। र जति पनि काम गर्न हामी चाहिँ त्यो बेसी भन्छ लेकबाट काम गर्न जाने साथीहरू चाहिँ त्यो मेरो चल्ती कला देखेर दिनभरि त्यहीँ तमासा हेरेर बेलुका घर फर्किनुहुन्थ्यो, त्यो खेतमा जानुहुन्न थियो अरे काम गर्नलाई, यो यस्तो अवतारी मान्छे भन्नुहुन्थ्यो अरे। त्यो सानोको मलाई अलिकति याद आउँछ। अनि त्यो टिन हुन्छ एउटा, त्यो भटमासहरू राख्ने गाउँघरतिर, त्यो टिन चाहिँ खाली पारेर त्यो भटमास खन्याएर त्यो राख्ने ठाउँ यतातिर बाक्सा हुन्थ्यो, त्यो बाक्सा चाहिँ बजाएर त्यो मैले खिच्याएर मम्मीको पनि खुब पिटाइ खान्थेँ बच्चामा।
भटमास कोर्ने, हजुर
र यसरी यो कला क्षेत्रमा पनि अलिकति भिज्दै गएछु। र लगभग 10 वर्षको उमेरदेखि म काठमाडौँतिर आएर यो त्यस्तै घोडे जात्रा या विश्व जात्राको बेला थियो, त्यो बेला म हिँडेरै भक्तपुर, नगरकोट भक्तपुर हुँदै काठमाडौँ आएर छिरेपछि त्यसपछि यतैको अलि रहनसहन भएँ, यतैतिर बढी बस्ने घुलमिल भएँ। अनि बालापन लगभग लगभग मेरो 10 वर्षदेखि उमेर चाहिँ काठमाडौँले नै लिएको छ मजाले। यो काठमाडौँ खाल्लोमा छु भनौँ।
कहाँको सङ्गी कहाँको साथी भेटैमा भयो हजुर, यो अत्यन्त मिठो एउटा लोकलय मौलिक शब्द समायोजन गर्नुभएको छ। यो गीत भन्ने बित्तिकै डम्बर ढकालको एउटा पहिचान बनेको छ। यो गीतको विषयमा अलिकति थप बताइदिनुहोस् न।
साकुरा बिन्दु भन्ने एकजना स्रष्टा हुनुहुन्छ, उहाँले लेख्नुभएको र यो गीतलाई धेरै जस्तो मात्रामा मैले गाउँदै आएँ र यसलाई चाहिँ अहिले साथीहरूले पनि भन्नुहुन्छ यो डम्बर ढकालको गीत भन्ठान्नुहुन्छ, तर गीत चाहिँ यो साकुरा बिन्दु स्रष्टा उहाँसँग भेट पनि भएको छैन, कसैले सोद्धाखेरि उहाँले भेट्नु पनि भएको छैन। र मैले पनि यो गीत रेकर्डिङ बेला धेरै भेट्न खोजेँ, भेट भएन। सायद यो गीत रेकर्ड भएपछि भेट हुन्छ कि भनेको भेट भएन। त्यसपछि मैले यो गीत रेकर्डिङ गरेँ, रेकर्ड गरेर भिजुअल पनि गरेँ र यो गीत चाहिँ प्राय अहिलेसम्म नै म प्रोग्रामहरूमा यो एउटा परिचयात्मक जस्तो छ। यसको शब्दहरू कहाँको साथी कहाँको सङ्गी, घर कता पर्यो हजुर, मौकैले गर्दा भेटैमा भयो चिनजानै गरौँ हजुर, यो टाइपको शब्द भएको यो जहाँ जहिले गाउँदा नि हुने सदाबहार गीत बनेर आयो। यसलाई चाहिँ मैले भनौँ न मेरो यसलाई चाहिँ लोकगीतमा चाहिँ के भन्छ भने यसलाई सङ्कलन सङ्कलन भनेर बुझ्दा हुन्छ।
आहा, ल सुरुवात गरौँ न, एउटा सुनौँ न गीतमा।
यसलाई चाहिँ मैले सङ्कलन एक टुक्रामा यसलाई हार्मोनियममा।
हस् हस्।
हे कहाँको साथी कहाँको सङ्गी, घर कता पर्यो हजुर, हे मौकैले गर्दा भेटैमा भयो चिन्जानै गरौँ हजुर, हे कहाँको साथी कहाँको सङ्गी, घर कता पर्यो हजुर, हे मौकैले गर्दा भेटैमा भयो चिन्जानै गरौँ हजुर, हे चिन्जानै गरौँ हजुर।
बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, बहुप्रतिभाशाली हुनुहुन्छ, गाउनुहुन्छ, सङ्गीत भर्नुहुन्छ होइन, सङ्गीतकारको त प्रमाणपत्रै पाइसक्नु भएको छ, बाँसुरी त्यत्तिकै मिठो बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, नृत्य अभिनय कति हुन् कति यहाँसँग भएका प्रतिभाहरू, एउटै व्यक्तिमा यति धेरै खुबी, यति धेरै प्रतिभा निहित छ। सबैभन्दा आनन्द चाहिँ के भन्दा लाग्छ, अर्थात् कुन विधामा यहाँलाई चाहिँ बढी आनन्द मिल्छ बताइदिनुहोस् न।
मैले चाहिँ आफूलाई सङ्गीतकार भन्न रुचाउँछु। गाउन चाहिँ छोडेँ मैले बिस्तारै, पहिला पहिला रहरको बेला गाएँ र सङ्गीततिर अलिक बढी म इन्स्ट्रुमेन्टहरू बजाउने भएँ, जस्तै बाँसुरीहरू बजाउँछु, हार्मोनियमहरू प्ले गर्छु, दोहोरीहरूमा पनि गएर लोकदोहोरीमा पनि हार्मोनियमहरू बजाउने काम पर्छ मेरो। त्यो भएर मैले चाहिँ गाउन भन्दा नि बढी चाहिँ वाद्यवादनतिर बजाउनुतिर अलिकति बढी समय दिएँ।
बजाउनतिर गर्नु। बहुआयामिक व्यक्तित्व छ यहाँसँग, बहुप्रतिभाशाली हुनुहुन्छ, अब गायनमा त्यत्तिकै अब्बल हुनुहुन्छ। जति बेला कलाकार बन्नको लागि एकमात्र थलो अर्थात् माध्यम भनेको रेडियो नेपाल हो।
सही हो,
यहाँले स्वर परीक्षा कति सालतिर पास गर्नुभएको याद छ यहाँलाई?
याद छ। म लगभग काठमाडौँ आइसकेपछि त्यतिखेर तपाईँहरूलाई कतिको याद छ, म यो एउटा त्यो बेला बाल कार्यक्रम पनि चल्थ्यो, हाम्रो वासुदेव मुनाल श्रेष्ठ उहाँ अहिले त हुनुहुन्न, उहाँले चलाउनुहुन्थ्यो। त्यसै गरी अर्को हाम्रो पाण्डव सुनुवार, त्यसरी युक्त गुरुङ, हाम्रो आइसिङ लामाहरू, उहाँलाई म सम्झिन चाहन्छु। उहाँहरू रेडियोको एउटा चौतारी कार्यक्रम चलाउनुहुन्थ्यो त्यो बेला। राम थापाजीहरू सबै हुनुहुन्थ्यो। म चाहिँ रेडियोमा एकचोटि चाहिँ नपुगी त्यो मनै शान्त हुन्थ्यो, त्यहाँ पुग्थेँ म। मेरो विचारमा 35-36 सालदेखि म रेडियोमा जाने आउने गर्थेँ र 50-51 सालतिर चाहिँ मैले त्यहाँ सहज भयो मलाई त्यो जाने आउने जाने गर्दा त्यहाँ भोइस टेस्ट दिने एउटा परिचय बन्यो।
परिचय बन्यो किसिमको।
अनि तपाईँले भोइस टेस्ट दिनुहोस् भनेर त्यहाँ खुलिरहेको थियो। अनि म अरूलाई सङ्गीत पनि सिकाउँथेँ त्यो बेला। अनि धेरै पहिला सुरु सुरुमा चाहिँ अरूलाई लाँदै भोइस टेस्ट गराउँदै ल्याउँदै गरेँ, कोही आधुनिकमा कोही लोकमा, साथीहरूले धेरै आफूले सिकाएको विद्यार्थीहरूलाई। म चाहिँ अलिक पछि 50-51 सालतिर मैले पनि भोइस टेस्ट चाहिँ दिनुपर्ने छ भनेर भोइस टेस्ट गरेँ रेडियोबाट।
जति बेला स्वर परीक्षा पास गर्नुभयो त्यसपछि क श्रेणीको एउटा सङ्गीतकारको प्रमाणपत्र पनि पाउनुभएको छ। कुन सालतिरको हो समग्रमा बताइदिनुहोस् न।
त्यो चाहिँ 64-65 सालतिर हाम्रो त्यहाँ भूपेन्द्र रायमाझी सर हुनुहुन्थ्यो। उहाँ त्यो बेला सङ्गीत को क्षेत्रको चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो, त्यो जिम्मा लिनुभएको थियो उहाँले। उहाँको रहँदाखेरि चाहिँ मैले त्यो बेला बालगीतमा एउटा उत्कृष्ट सङ्गीततर्फ पाएछु पनि मैले त्यो बेला बालगीतमा म सधैँ भाग लिइराख्ने। स्कुलहरूमा मैले यो बालबालिकाहरूको यो डम्पिङ साइडतिर यो खाना खोज्दै हिँड्ने यस्तो त्यो बेला गलैँचा बन्ने सम्बन्धी बच्चाहरूले होइन, त्यो सम्बन्धी त्यो शब्दहरू चाहिँ अलिकति त्यति मैले ठ्याक्कै याद आएन त्यो बालगीत चाहिँ त्यो टाइपको थियो।
कुन गीत थियो त्यो याद छ? ए हजुर हजुर,
सडक बालबालिका भनेर चाहिँ त्यो बारेमा त्यो शब्दहरू त्यसैको त्यो बनाएर लगेको थियौँ हामीले। गीत पनि एकदम मार्मिक थियो। अनि त्यसैमा चाहिँ सङ्गीत फर्स्ट पनि भएको थियो, उत्कृष्ट पनि सङ्गीत उत्कृष्ट पनि भएको थियो।
हजुरले सङ्गीत भएको थियो, त्यसैबाट चाहिँ हजुरले।
त्यही भएर त्यसबाट चाहिँ सङ्गीतमा क श्रेणीको पाइयो भनौँ त्यो बेला।
यति बेला हामी मिठो एउटा बाँसुरीको धुन सुन्छौँ, एउटा लोकलयमा आधारित एउटा मिठो धुन बजाएर सुनाइदिनुहोस् न।
मैले चाहिँ रहरको रूपमा बजाएको छु भनेर बुझिदिनु होला।
हस्,
म बजाउँछु, स्टेज सोलाई त काम गर्छ, तर रेकर्डिङहरूलाई चाहिँ त्यति यसले काम नगरेर मेरो बजाइले मिठास नहोला। त्यही पनि म एउटा यहाँहरूलाई जति पनि बजाउँदै आइरहेको छु, अब यो मोटो बाँसुरी चाहिँ यो क्लासिकलहरूमा बजाइन्छ प्रायः शास्त्रीय सङ्गीतमा। मैले शास्त्रीय सङ्गीतमा चाहिँ यो थ्योरी चाहिँ मैले 5 वर्ष अध्ययन गरेँ, तर प्र्याक्टिकल अझै 5 वर्ष प्र्याक्टिकल गर्नुपर्छ भन्छ नि, त्यो 5 वर्ष टाइम दिनु पाएको छैन, सिकाउँला बिस्तारै भर्खर। त अब बाँसुरी विधामा चाहिँ अहिलेलाई चाहिँ मैले एउटा रेशम फिरिरी यो सबैले सुन्दै आएको अलिकति चर्चित, यसैलाई अलिकति आलापबाट सुरु गरेर एक स्था एक अन्तरा बजाएर हेर्छु।
बाँसुरी विधामा चाहिँ। हस् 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 हस्। आहा, साह्रै मिठो बाँसुरीको धुन। यति धेरै विलक्षण प्रतिभा छ यहाँमा होइन, अझ अरू भएका कलागलाका पाटा त केलाउन बाँकी नै छ। लगभग यहाँले आफूले सङ्गीत गरेका, गाएका, अरूलाई सङ्गीत गरेर गाउन दिएका बालगीत, लोकगीत, आधुनिक गीत सबै गरेर कति जति गीत सङ्गीत भयो होला?
लगभग रेडियो नेपालमा मात्रै 15-20वटा जति त्यहाँ रेकर्डिङ भयो होला रेडियोमा जाने आउने गर्दाखेरि, र बाहिर रेकर्डिङ गर्दाखेरि 100-150 जति भयो होला जम्मा, त्यस्तै होला।
हजुर, 150को हाराहारीमा भइसके।
हजुर,
यति धेरै क्षमता, यति धेरै प्रतिभा रेडियो नेपालबाट क श्रेणीको एउटा सङ्गीतकारको प्रमाणपत्र पाइसक्नु भएको कलाकार, मिडियाले यहाँलाई नभेटेको नखोजेको हो कि यहाँ आफैले चाहिँ सञ्चार क्षेत्रमा त्यति रुचि राख्नुहुन्न, यसरी अन्तर्वार्ता दिन, आफ्नो कलागलाहरू देखिन देखाउन चाहनुहुन्न, कारण के हो बताइदिनुहोस् न।
बाहिरबाट सरसर्ती हेर्दाखेरि ओझाल परेको भन्दा मिल्छ, तर एउटा के हुन्छ भने आफ्नो यो मलाई चाहिँ अगाडि बढ्न नसक्नुको चाहिँ मेरो आफ्नै कमजोरी हुनसक्छ। एउटा पहाड क्षेत्रमा जन्म भएर काठमाडौँ आएर बस्नु, यहीँ व्यवहार घर व्यवहार जमाएर अगाडि बढ्नु थियो, यो सङ्गीतको क्षेत्रमा सङ्घर्ष गर्दै अगाडि बढ्नु थियो। यो सबै कुरालाई व्यवहार पनि नबिगारिकन अगाडि बढ्नु पनि यो स्थान सक्दैन थियो।
कलाकारिताले त्यो सबै पुरा गर्न सम्भव थिएन।
अनि सिक्दै पनि जानुपर्ने, मैले त्यो बेला अब मैले नाचेको थिएँ, मैले गाएको थिएँ, गा भनेर भएन, मैले शिक्षा हासिल गरेको थिइनँ सङ्गीतमा। यो काठमाडौँभित्र छिरेपछि सिक्नेतिर पनि लाग्नु पऱ्यो। त्यसले गर्दाखेरि सायद धेरै कुराले डिस्टर्बिङले गर्दा सिक्दा सिक्दै यो जीवन चाहिँ यहाँसम्म ल्याइपुर्याएँ जस्तो लाग्छ। यो सङ्गीतको क्षेत्रमा अझै पनि पोख्त भएको छैन, सिक्दैछु।
हेर्दा हट्टाकट्टा हृष्टपुष्ट, यत्तिको फुर्तिलो, अनुहारमा छुट्टै किसिमको चमक छ, छुट्टै किसिमको कान्ति छ, सधैँ हँसिलो देख्नुहुन्छ, हृष्टपुष्ट छ। सोध्न मिल्छ भने र यहाँले भन्न मिल्छ भने कति जति पुग्नु होला उमेरले?
आत्मसन्तुष्टि हुनुपर्छ आफू। अब जति भयो भने पुग्दैन मानिसलाई, एउटा इष्टपुष्ट बनिहाल्नुभयो। योग साधना पनि गर्छु, बिहान एरोबिक, म डान्स टिचर पनि एक जमानाको पहिला पहिला मैले, अनि त्यही भएर पछि अहिले चाहिँ म आफू यो शरीर तन्दुरुस्त राख्नलाई बिहान 1 घन्टा चाहिँ एक्सर्साइज गर्छु, त्यसको कारण होला सायद। वर्ष भन्दाखेरि मैले पहिला भन्दै आउने गरेको छु, म धेरै भएको छैन वर्ष। मान्छेले भन्न त्यसो भन्छ, म भर्खर 2 वर्ष 26 वर्ष भन्छु, यो यहाँले हिसाब गरेर भन्नुपर्ने हुन्छ।
भनेपछि 70 पुग्नलाई 4 वर्ष कम हुनुहुन्छ, 66मा चलिरहनु भएको छ अहिले,
म 66, हजुर, यो 66 वर्ष, 2016 साल भाद्र।
ठिक्क मिल्यो, लगभग 66मा दौडिरहनु भएको छ।
हजुर हजुर
अब यहाँको अर्को लोकप्रिय एउटा गीत छ, हामी त्यो गीत सुन्छौँ यति बेला। इन्द्रावतीतिर हुँदै मेलम्चीको शिर, पानी खाने न्यु गरी आए तिमीनिर। आफ्नो जन्म ठाउँ पेरिफेरी जो बनेपा धुलीखेल पाँचखाल कुन्ताबेसी हुँदै मेलम्ची हेलम्बुसम्म पुगिन्छ। पर्यटकीय हिसाबले पनि अत्यन्त सुन्दर ठाउँ छ त्यो। त्यही आफू जन्मेको पेरिफेरीको भेगलाई समेटेर यो गीत बनाउनु भएको छ। यसको विषयमा अलिकति बताइदिनुहोस् न।
यो गीत रचना चाहिँ हाम्रो महेश्वर चापागाई भन्ने हुन्छ गोठाटारको, उहाँको र मेरो चाहिँ भेटघाट चाहिँ एउटा बोर्डिङ स्कुलमा उहाँ पढाउने, म म्युजिक डान्स सिकाउने। त्यही क्रममा उहाँले मेरो त्यो सङ्गीतको विषयलाई देखेर एउटा मेरो पनि म नि गीत लेख्छु सर, सङ्गीत गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो। उहाँले गीत लेख्दै जानुभयो। मैले चाहिँ त्यो सङ्गीत गर्ने क्रममा दुईवटा जति गीत उहाँको विद्या चापागाई तपाईँले एउटा प्रोग्राम पनि चलाउनुहुन्थ्यो उहाँले पनि लेख्नु भएको थियो। उहाँको एउटा राष्ट्रिय गीत पनि मैले सङ्गीत गर्ने अवसर पाएको थिएँ।
यहाँकै आवाजमा यो गीत पनि हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ र हामी पनि सुन्न चाहन्छौँ।
इन्द्रावतीतिर हुँदै, इन्द्रावतीतिर हुँदै मेलम्चीको शिर, मेलम्चीको शिर, पानी खाने न्यु गरी आए तिमी निर, ओ पानी खाने न्यु गरी आए तिमी निर। बनेपाको बस चढी कुन्ता हिउँ पाटी, हे बनेपाको बस चढी कुन्ता हिउँ पाटी, तिमीलाई भेटेदेखि निद छैन राति, तिमीलाई भेटेदेखि निद छैन राति, बनेपाको बस चढी कुन्ता हिउँ पाटी, बनेपाको बस चढी कुन्ता हिउँ पाटी, तिमीलाई भेटेदेखि निद छैन राति, तिमीलाई भेटेदेखि निद छैन राति, इन्द्रावतीतिर हुँदै, इन्द्रावतीतिर हुँदै मेलम्चीको शिर, मेलम्चीको शिर, पानी खाने न्यु गरी आए तिमी निर, ओ पानी खाने न्यु गरी आए तिमी निर।
आहा, यति मिठो लय जो मौलिक शब्दहरू समायोजन गरेर बनाउनु भएको छ। धेरै प्रतिभा छ यहाँसँग, धेरै प्रतिभाहरू हेर्न बाँकी छ हामीले यहाँसँग भएका कला गला। अब बाँसुरीको मिठो धुन पनि सुनियो, गायकी पनि यहाँको सुन्यौँ, मिठो गीत गाएर सुनाइदिनु भयो। अब मादलको ताल सुन्न चाहन्छौँ हामी, आम दर्शकको लागि सुनाउन चाहन्छौँ, कृपया बजाएर सुनाइदिनुहोस् न।
स्कुलमा मादल सिकाउँदाखेरि कसरी सिकाइन्छ भन्दाखेरि यो मादल चाहिँ धेरै नहुने अनि डिस्टर्ब पनि हुने। अनि म के गर्थेँ, बोर्डमा चाहिँ मादलको चित्र बनाउने, अनि त्यसपछि यो यतापट्टि ताङ हुन्छ, यतापट्टि घिन बच्छ है भन्ने, र बच्चाहरूलाई चाहिँ दुवै हात गालामा राख्न लाउने, र यो लेफ्टतिर बजायो भने ठुलोतिर घिन हुन्छ, सानोतिर ताङ हुन्छ भनेपछि अब घि ङ ताङ ताक घिन ताङ गरेपछि मादलको एउटा बोल निस्किन्छ, घि ङ ताङ ताक घिन ताङ, यसरी सिकाउँथेँ म चाहिँ। एक एक गरेर एकै लगभग एक महिना विद्यार्थी मादल बजाउन तयार भइहाल्थेँ। अब यो कहाँ अब धेरै समय कहिले त यो त वर्षौँ भास चिज हो।
हजुर,
त्यसले गर्दा म चाहिँ प्रायः दोहोरीहरूमा, लोकदोहोरीहरूमा जाँदाखेरि मादल बजाउनु हुँदैन, हार्मोनियम बजाउनु भनेर गएको हुन्छु, कहिले बाँसुरी बजाउँछु, कहिले मादल। एउटा यसो यो ताल, दुईवटा ताल हुन्छ खासै मादलको चाहिँ, एउटा झ्याउरे लोक खेम्टा ताल, एउटा ख्याली हुन्छ।
हस् हस्, ख्याम्टा र ख्याली बढी चलन चल्तीमा।
हजुर, अब खेम्टा बजाउनु पर्दा चाहिँ
धेरै विद्यालयहरूमा नृत्य सिकाउनुहुन्छ, बाँसुरी सिकाउनुहुन्छ, सङ्गीत सिकाउनुहुन्छ। यी सबै कुरा एउटै व्यक्तिमा यति धेरै प्रतिभा निहित छ। कहिलेकाहीँ लाग्दो हो नि, धेरै प्रतिभा भएर पनि कतै सबैतिर अलिकति उस्तै हिसाबले चल्न नसकिएको हो कि भन्ने पनि लाग्छ।
एक किसिमले आनन्दित छु म, सबै कुरो जानेको छु।
बोर फिलिङ हुँदैन, बाँच्ने एउटा आधार बनाएको छु जस्तो लाग्छ। तर यो कम्पिटिसनको जमानामा यसरी चाहिँ हुँदैन, काहीँ अधुरो भएँ कि जस्तो चाहिँ लाग्छ। एउटै चिजलाई मैले लगभग 5 वर्षौँ जति एउटैमा निरन्तरता दिएको भए यसको छुट्टै खालको एउटा
व्यावसायिकता हासिल गर्न नसक।
क्वालिटी आउँथ्यो भनौँ।
हजुर हजुर।
अहिले बजारमा बिक्नको लागि सबै कुरो आउँछ, तर हेर्दाखेरि अरूको जति म अलि छैन कि पूर्ण भन्ने चाहिँ कता कता त्यो भान हुन्छ। तर म आफूले एउटा जिउनको लागि चाहिँ मैले एउटा प्रशस्त मैले आफ्नो सम्पत्ति मसँग छ भन्ने लाग्छ। यो
भावी योजना त्यस्ता केही छन् गीत सङ्गीतमा लागेर यत्तिको उमेरमा आइसक्दा होइन, अब चाहिँ यो गर्छु भन्ने खालको त्यस्तो केही छ?
सङ्गीत त निरन्तरता गइरहेको छ। साथीहरूले अब सङ्गीत गर्नलाई काम दिनुहुन्छ, सङ्गीत गर्छु, कम्पोज गरिरहेको छु, रमाइरहेको छु यही फिल्डमा। म अलिकति यो ड्रामा क्षेत्रतिर पनि अलिकति यो सिरियलतिर अभिनय क्षेत्रतिर पनि रुचि राख्छु, त्यता पनि कहिलेकाहीँ कुद्छु। त्यसले गर्दा जीवन त मेरो अगाडि आगामी दिनहरू पनि सुखमय नै छ भन्ने चाहन्छु, किन मैले आफ्नोलाई चाहिँ यो आजीवन सिकाइको रूपमा यो जीवनलाई चाहिँ अर्पेको छु म।
अभिनयमा पनि यहाँ पोख्त हुनुहुन्छ, धेरै नाट्य क्षेत्रमा पनि यहाँले अभिनय गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
एउटा अभिनय पनि हामी आम दर्शकलाई देखाउन सक्छौँ, यहाँको कुनै त्यस्तो रोल यहाँले जो अविस्मरणीय आफूले गरेको भूमिका सम्झिएर होइन, अब मैले चाहिँ यसमा चाहिँ मैले त्यो समयमा यस्तो भूमिका निर्वाह गरेको थिएँ भन्ने कुनै त्यस्तो अभिनयको कुनै टुक्रा यहाँलाई याद छ अहिले यति बेला?
यो क्षेत्रमा धेरै गरिएको छ। एउटा कोही हास्य व्यङ्ग्य हुन्छ, मैले चाहिँ त्यो सिचुएसनलाई हामीले लिनुपर्ने हुन्छ। अभिनय क्षेत्रमा चाहिँ तपाईँको जम्मा 9 रस भन्ने पढ्नुपर्छ र त्यसमा अब तपाईँले कुन सिचुएसन दिनुहुन्छ। म अब 70-80 वर्षको बुढा भएपछि मैले कस्तो त्यो रोल पाएँ भने मैले कसरी निभाउने यतिखेर। अब म एकदम उडन ठेउले केटा छु भने कस्तो रोल गर्ने, म अब एकदम जड्याको रोल अब गरेर देखाउनु पऱ्यो भने कसो गर्ने भने त्योलाई त्यो सिचुएसन अनुसारमा हामी ढल्नुपर्ने हुन्छ। तपाईँलाई अभिनयको एक झलक दिनुपर्दा चाहिँ जड्याको रोल गर्नु पऱ्यो भने अब म मानौँ जाँडखानी भट्टीमा छु, अब मलाई बिस्तारै लाग्दै गइरहेको छ। खाना त खाएँ मेरै बाबु सम्पत्ति होइन, मैले जौसी खाएर त्यो तिमीलाई के को टाउको दुख्यो? तिमीलाई टाउको दुखेछ? छैन नि। हो, खाइन्छ, आफ्नो आफ्नो पिर हुन्छ, आफ्नै सम्पत्तिले खाइन्छ, त्यही भएर खाएँ। अर्को भनेको अब एउटा वीर रसमा जानु पऱ्यो भने एकदम आक्रोशले जाने। अब यसैमा करुण रसमा जानु पऱ्यो भने, यसैमा हास्य रसमा जानु पऱ्यो भने यस्तै हो।
नृत्यको त यहाँ आफै निर्देशक नै हुनुहुन्छ होइन, सिकाउनुहुन्छ, धेरै चेलाहरू पनि उत्पादन गरिसक्नु भएको छ। लगभग कार्यक्रमको उत्तरार्धतिर छौँ हामी यति बेला। थोरै अलिकति पारिवारिक कुरा जोडौँ, को को हुनुहुन्छ परिवारमा, कसरी चलिरहेको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
परिवारमा मिसेस, त्यसपछि 3टा छोराछोरी, 2टा छोरी एउटा छोरा, छोराको बुहारी, अहिले छोरा बुहारी, नाति नातिना, यसरी हामी चाहिँ लगभग 7 जनाको परिवारको म चाहिँ घरको मुली, जेठो पाको जी एकदम एकदम खुसी छु।
सबै खुसी हुनुहुन्छ? डम्बर ढकाल कलाकारितामा लागिरहँदा आज यो अवस्थासम्म चलिरहँदा बिर्सनै नहुने त्यस्ता कोही व्यक्तित्व हुनुहुन्छ, त्यस्ता नामहरू, प्रेरणादायी व्यक्तित्वहरू यहाँले सम्झिन सक्नुहुन्छ?
होइन, धेरै हुनुहुन्छ। यो जीवनको गोरेटोमा उकाली ओह्राली चढ्दाखेरि अब त्यो मैले सम्झेर साध्य लाग्दैन, त्यस्तो आदरणीय साथी मैले मात्र नमन गर्न सक्छु। तर यो एउटा यो अभिनयको क्षेत्रमा म एउटा सङ्गीतकारतिर अलिक बढी रुचि राख्ने, तर यो अभिनयको क्षेत्रमा ल्याउने चाहिँ हाम्रो उहाँ रहनु भएन, यस बित्नुभयो।
सबैलाई सम्झ।
हामी सँगै नाटक यज्ञ बलकै नाटक गर्दा गर्दै राष्ट्रिय नाचघरमा यहाँले सुन्नुभयो होला, विष्णुभक्त फुँयाल बुवा हुनुहुन्थ्यो, उहाँलाई म सम्झिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु उहाँलाई।
विश्वभक्त
हामी सँगै नाटक गर्दा म डबल रोलमा थिएँ त्यो बेला, एउटा किसानको रोल सकेर म ऋषिमुनिको रोलमा उभिरहेको थिएँ।
त्यो बेला उहाँको एउटा डाइलग, लास्ट डाइलग बाँकी थियो। आजको यो नाटकमा चाहिँ यज्ञवल्क्य नाटकमा चाहिँ सर्वोत्कृष्ट चाहिँ यज्ञवल्क्य नै भएको हुनाले उहाँलाई चाहिँ हामी यो हजारौँ यो सुनले सिँगारेको गाई चाहिँ उहाँले उपहार पाएको घोषणा गर्दछौँ भन्नुपर्ने डाइलग त्यो महामन्त्रीलाई बोलाएर उहाँले त्यो भन्न लाउँदा कानमा यस्तो यस्तो गर्दा गर्दा त्यत्तिकै त्यहीँबाट त्यो सिंहासनमै ढल्नुभयो र यसरी उहाँको देहान्त भयो राष्ट्रिय नाचघरमा।
स्वर्गवास भयो।
र उहाँ हामी सँगै थियो, बिहान सधैँ म बाइकमा जाने उहाँसँगै, बेलुका सधैँ आउने, तर सँगै बिहान गयौँ, बेलुका आउँदाखेरि उहाँलाई उसमा राखेर आउनु पऱ्यो, टिचिङमा राखेर।
सँगै हुनुहुन्थ्यो हजुर,
यो एउटा याद आउँछ मलाई, अवश्य पनि याद, र उहाँलाई मैले बिर्सिन सक्दिनँ।
अविस्मरणीय क्षणहरू
मेरो गुरु अथवा अभिभावक भने पनि मैले एउटा नाट्य विधामा चाहिँ उहाँ एकजना, र त्यस्तै थुप्रै हुनुहुन्छ।
नाट्य विधामा। रमाइलो लागिरहेको छ, तर समयको पाबन्दीमा छौँ, अन्तिम अन्तिम चरणमा छौँ। फेरि पनि एउटा मिठो बाँसुरीको धुन हामी सुन्दै हामी कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छौँ। एउटा मिठो बाँसुरीको धुन बजाएर सुनाइदिनुहोस् न फेरि पनि।
हुन्छ अवश्य पनि। समावेशी धुन भनेर एउटा टुक्रा टुक्रा हिमालबाट झर्दै झर्दै म बजाउँदै त्यो एउटा छोटो छोटो टुक्रा बजाउँदै जान्छु।
आहा, साह्रै मिठो बाँसुरीको धुन बजाएर सुनाइदिनु भयो, मिठा मिठा गीत गाएर पनि सुनाइदिनु भयो, मादल बजाइदिनु भयो, अभिनय रसहरूको बारेमा बताइदिनु भयो। अब कति हो कति यहाँसँग भएका ती विलक्षण प्रतिभा। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो जुन हजुरको यो टिमलाई नै धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी यस्तो यस्तै प्रोग्रामहरू यहाँले ल्याउने गर्नुभएको छ, अन्तर्वार्ता लिइदिनुहुन्छ, दर्शक सामु पस्किनुहुन्छ। मेरो भगवान रूपी दर्शकहरूमा यो कार्यक्रमहरू मजाले हेरिदिनु होला, शुभ आशीर्वाद दिनु होला, यही भन्न चाहन्छु। निरोगी बन्नुहोस्, रहनुहोस्, शान्त रहनुहोस्, एकदम खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्, जहाँ जो हुनुहुन्छ खुसी रहनुहोस्, बस यही नै हो मेरो शुभकामना छ सबैमा।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, यति मिठो बाँसुरीको धुन बजाएर सुनाइदिनु भयो, मिठो गीत गाएर सुनाइदिनु भयो, मादल त्यस्तै अभिनय, अब नृत्य विधा त यहाँको हेर्न सायद अब अलिकति सम्भव पनि भएन। नृत्य निर्देशक पनि हुनुहुन्छ, धेरै विद्यालयहरूमा सङ्गीत सिकाउनुहुन्छ, नृत्य सिकाउनुहुन्छ, अभिनय सिकाउनुहुन्छ, कला गलाको खानी हुनुहुन्छ, पोख्त हुनुहुन्छ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, अझै कलाकारितालाई अगाडि बढाउनुहोला। यो सन्दर्भ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ लोकप्रिय सङ्गीतकार, गायक, कुशल वाद्यवादक डम्बर बहादुर ढकालसँग। यहाँले हेरिहाल्नुभयो उहाँसँग भएका विलक्षण प्रतिभा। एउटै व्यक्तिसँग यति धेरै प्रतिभा कसरी निहित रहन्छ, जो आजसम्म हामीले सायद विरलै व्यक्तिहरूमा यति धेरै प्रतिभा, यति धेरै क्षमता देख्न पाएका छौँ। आज हामीले कुराकानी गऱ्यौँ।
डम्बर ढकाल, अग्रज कलाकार, सङ्गीतकार, कुशल वाद्यवादकसँग। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिसँग साङ्गीतिक कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।